बिरामी कस्तो खालको हुनुहुन्थ्यो नि, म सुतिरहेको छु मेरो टाउकोमा आएर आची गरिदिनुहुन्थ्यो, त्यस्तो खालको बिरामीहरू होइन। अनि त्यो देखेर कतिले मैले पिटाइ खाएको देखेर आजको भोलि नै स्टाफ जानुहुन्थ्यो नि। काम छोडेपछि चाहिँ त्यो 3 महिनाको बच्चा लिएर हरेक घर घरमा मुठीदान माग्दाखेरि होइन, आँटै आएन कि कसैलाई फोन गर्ने आँटै आएन, किनभने अति आवश्यक परेको बेलामा चाहिँ म छु है भन्ने अति आवश्यक लेखा फोन नम्बरमा त त्यस्तो भयो भनेपछि सबैलाई यस्तो भएको छ, विश्वभरि यस्तो छ भनेर कतै फोन गर्न सकिएन। अनि यहाँ हामीले बाँड्न पाऊँ बरु है, त्यो बाँडेर खायो भने चाहिँ मन रहन्छ, नभए त्यो मल बन्ने चिजलाई जम्मा गरेर के गर्न सकिन्छ र होइन। त्यो भोलि गएर चाहिँ त्यही सामानको यही चामल पनि टाइममा हामीले खाएनौँ भने यो चाहिँ यसले एक्सपायर गरिदिन्छ, हामीलाई नै हानि गर्छ कि।
हाम्रो पैसा जसलाई चाहिँ जानुपर्ने थियो गलत ठाउँमा गएको त्यो भोगाइ पनि छन्। जति बेला अब योभन्दा म त अब भर्खरै सिक्दै गरेको, के अरे अब आफ्नो हैसियत जस्तो छ त्यही अनुसारले गर्ने र चाहना पनि थियो पहिल्यैदेखि। र अहिले पछिल्लो समयमा आएर कति गएर केही बोल्दाखेरि पनि कसैको लागि एउटा प्लस एउटा सकारात्मक के अरे पूर्ति हुनसक्छ भन्ने हिसाबले चाहिँ म लागिराखेको छु यो बेलामा। अरूको त हामी सबै सामान किन्यौँ, बचेको पैसा चाहिँ अब तपाईँलाई चाहिँ हस्तान्तरण गर्छौँ।
Thank you so much, thank you,
अहिले प्रवासमा बस्दै आइराख्नु भएकी आदरणीय दिदी यशोदा श्रेष्ठ र सँगै उहाँको श्रीमान राजन श्रेष्ठ दाई तर्फबाट उहाँको मम्मीको चाहिँ मुख हेर्ने दिनमै यो पैसा चाहिँ हामीलाई पठाउनु भएको थियो।
मुटुभित्र पीडाको खिल्छ, छोरी मान्छे रोइहिँड्न कहाँ मिल्छ, ओह्रालीमा बिस्तारै झर मायालु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। लालीगुराँस डट कम यति बेला दोस्रो चरणमा फेरि चाहिँ स्नेही काखमा आइपुगेको छ। हामीले यो दोस्रो चरणको लकडाउनको फेरि दोस्रो चरणमा आएको हामी। योभन्दा अगाडि पनि धापाखेल पुगेका थियौँ, यति बेला कुसुन्ती हाइटमा आइपुगेका छौँ। जुन बेला हामीले प्रस्तुत गरेको अन्तर्वार्तामा गायिका टिका सानुसँगै गायिका शोभा कार्की दिदीहरूको चाहिँ कहानीहरू जुन प्रस्तुत गरेका थियौँ अनि सँगै स्नेही काखको समस्या ताकि स्नेही काखमा यति बेला ठुलो सङ्कट परेको छ भनेर हामीले प्रस्तुत गरिसकेपछि लाखौँ नेपालीहरूको टेलिफोन सँगै कमेन्टहरू, उहाँहरूको प्रतिक्रियाहरू अनि उहाँहरूको मायासँगै यति बेला सहयोग जुट्न थालेको छ। र यति बेला चाहिँ मैले प्रवासमा बस्दै आइराख्नु भएकी आदरणीय दिदी यशोदा श्रेष्ठ र सँगै उहाँको श्रीमान राजन श्रेष्ठ दाई र त्यसै गरी उहाँको छोरी चाहिँ हुनुहुँदो रहेछ, छोराछोरी राजा र रजनी को परिवारको तर्फबाट उहाँको मम्मीको चाहिँ मुख हेर्ने दिनमै यो पैसा चाहिँ हामीलाई पठाउनु भएको थियो। हामी घर पुगिसकेपछि चाहिँ यो पैसा आएको हुनाले मैले यो अलिकति पछाडि लोकगायक अलिफ खानसँग चाहिँ अलिफ खानलाई पनि यहाँ ल्याएर उहाँकै हातबाट हस्तान्तरण गर्नु भनेर उहाँले जानकारी गराउनु भएको थियो। र सोही अनुसार अलिफ खानलाई ल्याएर आज हामीले चाहिँ उहाँले पठाएको 40,000 रुपियाँ बराबरको चाहिँ खाद्यान्नहरू, सामग्रीहरू र बाँकी रहेको 2,500 मात्र छ, नत्र सबै पैसाको हामीले खाद्यान्नहरू चाहिँ यहाँ लिएर आएका छौँ। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको जिज्ञासा कमेन्टमा लेख्नुहोला। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिँदै गर्नुहोला। स्वागत छ
thank you so much.
तपाईँलाई स्वागत।
धेरै धेरै धन्यवाद।
अब यहीँबाट दिदीबाटै सुरु गरौँ न।
हजुर,
कस्तो भइरहेछ अहिले तत्कालीन अवस्थामा? पहिले जस्तै समस्या छ कि केही टर्यो?
होइन, अहिले त्यस्तो गाह्रो छैन है, किनभने अस्ति हजुर आइसिँदा भने नि त्यो एक हप्ता कसरी बिताएँ होला म आफैलाई नै थाहा छैन कि त्यो अझै सबैलाई छैन, यति 75 जनालाई पाल्नुपर्छ भन्ने एउटा टेन्सन छ नि, त्यो छुट्टै हुँदो रहेछ कि ला म नै आफै नै डिप्रेसनमा जान्छु कि त्यस्तो डर भएको कि। अनि 2 दिनसम्म त मलाई कस्तो धुम्म हुन्छ नि, अब म के गरौँ कहाँ गरौँ। अनि कस्तो भने हाम्रो ब्याडलक चाहिँ कस्तो भयो भने त्यो जतिजनालाई 3 जनालाई कल गरेँ, तिनजनाले नै गर्न नसक्ने अवस्थाको हुनुहुँदो रहेछ। अनि त्यो भएपछि आँटै आएन कि कसैलाई फोन गर्ने आँटै आएन, किनभने अति आवश्यक परेको बेलामा चाहिँ म छु है भन्ने अति आवश्यक लेखा फोन नम्बरमा त त्यस्तो भयो भनेपछि सबैलाई यस्तो भएको छ, विश्वभरि यस्तो छ भनेर कतै फोन गर्न सकिएन। अनि यहाँ एउटा आमा हुनुहुन्छ, अस्ति हजुरसँग रोइरहेको थियो नि यहाँ मलाई एकदम राम्रो छ भनेर, उहाँ आमालाई चाहिँ जसरी हुन्छ तरकारी चाहिन्छ कि दाल भातले मात्र हुँदैन उहाँलाई त्यो। अनि घाँसहरू टिपेर ल्याएर मलाई यही पकाइदेऊ त्यस्तो के, त्यो अब त्यो के के खालको घाँस हो त्यो थाहा छैन होइन, यस्तो खालको हुनुहुन्छ। अनि एकदम गाह्रो भएको थियो। अनि आमा खुवाउने औँसीमा हजुरलाई नि मैले भनेँ नि त, आउनु ल यहीँ आउनु खुवाउनलाई, अन्त नगइदिनुहोस् प्लिज, यहाँ एकदम आवश्यक छ भनेर भने। अनि त्यो त्यतिखेर चाहिँ खाद्यान्नसहित खानाहरू खुवाइस्यो होइन। त्यसपछि हजुरले जुन समाचारलाई चाहिँ प्रस्तुत गर्छ्यो त्यसले कतै न कतैबाट सेवा आइरहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद लालीगुराँस टिम, हाम्रो कमल सरलाई होइन, अनि बिहाइन्ड क्यामेरा बस्नु भएको सरलाई पनि धेरै धेरै धन्यवाद भन्छु।
अब अलिफजी, तपाईँको चाहिँ एकदम ठुलो चाहना, मलाई धेरैचोटि म नि स्नेह काखमा चाहिँ जानु छ है, कुनै त्यस्तो वातावरण मिल्यो भने या कुनै त्यो संयोग भयो भने म आफै पनि सहयोग गर्न पुग्नु पर्यो, त्यो समय मिलाउनु है भन्नुभएको थियो। आज तपाईँकै मातहतमा आएको सहयोग हस्तान्तरण गर्न आउँदैछ।
एकदम। योभन्दा अगाडि चाहिँ हाम्रो त्यो मेरो जन्मदिनको टाइममा चाहिँ हामी दुई भाइको प्लानिङ थियो यहाँनिर पनि आउने भन्ने, तर त्यस दिन चाहिँ हामी टाइम चाहिँ म्यानेज गर्न सकेनौँ। खासमा यहाँ पनि हाम्रो आउने प्लानिङ थियो र मेरो आमाले पनि यहाँ एकचोटि चाहिँ भिजिट गर्नु भनेर भन्नुभएको थियो आमाले पनि। सायद आमा पनि केही समयपछि आउनुहुन्छ। आमाको पनि प्लानिङ छ यहाँनिर आउने। आमा पहिला पनि आउनुभएको थियो यहाँनिर।
हाम्रो युकेमा हुनुभएको आमा,
हजुर। अनि के अरे फेरि आउने प्लानिङ गर्नुभएको छ उहाँ आइसकेपछि। अब अहिले त माहौल त्यस्तो छ। र यहाँनिर चाहिँ मैले चाहिँ भाइसँग नै कोअर्डिनेसन मेरो भइराखेको हुन्छ। अब किन भन्दा यो कामहरू सबै भाइकै then हो, भाइकै के अरे कमलले नै सिकाएको काम हो। र ऊ आफू पनि के अरे मनको एकदम धनी मान्छे र मलाई पनि त्यही बाटोमा चाहिँ हिँड्न सिकाउँदैछ भाइले। र मलाई पनि के अरे यहाँनिर आउने चाहना थियो, यहाँनिरको तपाईँको यो संस्थाको बारेमा के अरे मैले सुनिराखेको पनि थिएँ र आज चाहिँ के अरे यसरी चाहिँ आउन पाएँ र एकदम खुसी पनि लागिराखेको छ र प्राउड फिल पनि भइराखेको छ।
यहाँ जस्तो बालबालिकाहरू धेरै देख्नुभयो होइन, सबैको एउटा एउटा खालको सपना हुन्छ नि त। ती बालबालिकाहरू कतिपय जस्तो भर्खरको चाहिँ स्तनपान गर्ने बालबालिकाहरू पनि हुनुहुन्छ, कतिपय हुर्किँदै गरेको बालबालिकाहरू, यी बालबालिकाहरूको आँखामा के देख्नु?
बिचरा अबोध बालबालिका छन्, उनीहरूलाई अहिले त के अरे सबैभन्दा उनीहरूलाई थाहै छैन, बाहिरको माहौल केही पनि थाहा छैन मलाई लाग्छ। उनीहरूलाई यहाँनिरको सबैभन्दा भनौँ न के अरे महत्त्वपूर्ण उनीहरूको लागि उहाँ नै हुनुहुन्छ। भर्खरै पनि एकजना बाबु आएर चाहिँ आमा भनेर चाहिँ आएर चाहिँ छोड्दै छोड्नु भएन बाबुले, यति धेरै माया छ। उहाँहरू एकदम पर्फेक्ट ठाउँमा हुनुहुन्छ। माया, छोराछोरीको माया कस्तो कि भर्खरै यहाँ आउनुभयो अनि के अरे आमालाई छोड्दै छोड्नु भएन। र भर्खरको बालबालिका हो, अब के अरे भविष्य त अब यहाँनिर आएर सुनिश्चित उहाँको भएको छ। हिजोका दिनमा बाटोमा हुँदाखेरि अथवा कुनै ठाउँमा हुँदाखेरि चाहिँ भविष्य के थियो के थियो, अब अहिले त यो ठाउँमा आउनुभएको छ, उहाँहरूको भविष्य एकदम राम्रो छ।
अब कोभिडको समस्या सबभन्दा बढी चाहिँ आश्रमहरूमा हुने रहेछ कि दिदी होइन? अब फ्याट्टा लकडाउन कसैले सहयोग गरौँ भने पनि फ्याट्टा आउन नपाउने, जस्तो मलाई धेरैले फोन गर्नुभएको थियो, फोन गर्नेहरूलाई चाहिँ अब कि त मलाई लिन आउनु भन्नुहुन्थ्यो होइन, अब लिन जाँदा पनि टाढा टाढाको लोकेसन उहाँहरूलाई गएर दिनु भन्दा पनि गाह्रो होइन। त्यो खालको समस्या चाहिँ अलिकति बढी तपाईँहरूलाई पऱ्यो।
हो, अझै म त बच्चासँगै प्रत्यक्ष रूपमा बस्ने भएको भएर होइन देखिहाल्छ सबै। अहिले हजुरहरूसँग छुट्यो भने म लुगासुगा फेरेर बाफ लिएर बच्चाहरूसँग बस्छु होइन। अनि कस्तो हुँदो रहेछ नि, 75 जनाको रेस्पोन्स, उहाँहरूको स्याहार सुसार, उहाँहरूको दैनिकी सँगसँगै आहारा खोज्न जानुपर्ने के होइन। अब उहाँहरूले भने ठाउँमा म लिन जाउँ भने पनि गाडी नपाउने, पास नहुने, जान नपाउने, उहाँहरू यहाँ आउन नपाउने, यस्तो समस्या हुँदो रहेछ क्या। अनि त्यसले गरेर चाहिँ हामीलाई एकदमै गाह्रो भयो। अनि अचम्मको कुरा 10 वर्ष भयो संस्था चले होइन, मैले मेरो टिनेजर्स लाइफ के हो मैले अहिलेसम्म पनि अनुभव गर्न पाएको छैन। भन्नाले टिनेजर्सको केटाकेटीहरूले कस्तो खालको एक्टिभिटी गर्छ होइन, त्यो लाइफ मैले जिएको छैन कि उहाँहरूको लागि बाँचेँ होइन। अहिले आएर चाहिँ अझै धेरै समस्या, अझै धेरै समस्या। 10 वर्षको यो अन्तरालमा पनि रेगुलर हामीलाई सहयोग गर्ने कोही पनि हुन्न है। बर्थडे, तिथि, एनिभर्सरी यसले नै धानिरहेको छ कि। अनि यो ईश्वरकै कृपा हो यो होइन। अस्ति पनि ल एक हप्ता एकदमै गाह्रो भयो, एकदम उकुस मुकुसै होइन, त्यो अब कहाँ गएर यो दुःख पोख्ने जस्तो है। अनि मेरो सबसे समस्या चाहिँ अब एक ठाउँबाट भएन भनेपछि म अरू ठाउँमा गर्नै सक्दिनँ कि, त्यस्तो खालको प्रब्लम भयो। अनि त्यो कारणले चाहिँ हामीलाई रेगुलर नभएर पनि होला होइन। अनि बर्थडे, तिथि, एनिभर्सरी सधैँ पर्छ भन्ने छैन, नपरेको दिनमा चाहिँ दाल भात पनि त्यो भाग्यमा नहुने जस्तो हुँदो रहेछ कि, त्यसले गरेर एकदम गाह्रो छ हामीलाई। अनि अहिले आएर चाहिँ भाग्यवश हामी तिनजना चाहिँ हामीसँग चाहिँ जोडिनु भएको छ, महिनावारी दिन्छु है भन्ने। अनि कतिले चाहिँ 5जना जति हुनुहुन्थ्यो, 2जनाले चाहिँ हामीलाई छोड्नुभयो, उहाँहरूकै आर्थिक अवस्थालाई गाह्रो भएको भएर हो। यो कारणले चाहिँ हामीलाई धेरै गाह्रो छ। अहिले पनि अब यो भयो होइन, 2 बोरा चामल दिनमा लाग्छ हेर्छु होइन।
अनि हामीले ल्याएको 5 वर्ष त 2 दिनमै सिद्धिने भयो।
हजुर हजुर, 2 बोरा चामल लाग्छ। अनि फेरि हामीले बाहिर पनि बिरामी राखेका छौँ, देखिहाल्छ छ भवानी दिदीहरू जस्तो होइन, उहाँहरूको रेस्पोन्स, बच्चाको दुध हजुरलाई त्यत्तिकै लाग्छ होइन। अनि त्यसमाथि पनि गर्भवती महिला हुनुहुन्छ, अनि मनोरोगीलाई औषधि खुवाउनै पर्छ, बिना औषधि जस्तो बिरामीहरू हुनुहुन्छ उहाँहरू चाहिँ पिट्ने बिरामी पिट्न आउनुहुन्छ होइन। अब त्यो कोही लुगै लाउन सेन्स नभएको बिरामी हुनुहुन्छ, लुगै नलाइकन हिँडिदिनुहुन्छ, त्यो औषधि हामीले खुवाउन सकेन भने चाहिँ त्यो प्रब्लम छ कि।
सबभन्दा तपाईँले जस्तो रेस्पोन्स लिएको विषय चाहिँ कसले कस्तो सामाजिक काम गर्यो त्यो आफ्नो ठाउँमा छ होइन। तपाईँले गरेको सामाजिक काम एक हिसाबले हामीलाई चाहिँ के एकदमै के मन छुने चाहिँ के हो भने जति अशक्त हुनुहुन्छ, जो चाहिँ आफ्नो शारीरिक रूपबाट मात्र होइन मानसिक रूपबाट पनि ऊ विक्षिप्त छ, त्यस्तो व्यक्तिहरूलाई तपाईँले सहारा दिनुभएको छ कि सबभन्दा खुसी लाग्ने कुरा चाहिँ यो हो।
हजुर, यो हामीले भनौँ आज होइन यसरी सेवा ल्याइसकेको छ, म माध्यम भइरहेको छु। हामीले यो समाजलाई यति ब्युटिफुल हृदय भएको देशमा जन्मेको छु म, मलाई प्राउड हुन्छ है हाम्रो देशप्रति। किनभने हरेकले कसैको दुःख है, म एक छाक एक गाँस चाहिँ थोरै खान्छु नि त, त्यहाँ दुखीहरूले खाओस् भनेर सेयरिङ गर्नुहुन्छ कि
दिदी, जस्तो मानसिक रोगी, मानसिक सन्तुलन गुमेका धेरै आमाहरूलाई तपाईँले यहाँ राख्नुभयो, जस्तो उहाँहरूको चाहिँ पूर्ण जस्तो सुधार भएको चाहिँ छ कि छैन?
छ। हामीले त 50जना जति त घरै पठाइसक्यौँ। हजुर, निको बनाएरै कतिजनालाई चाहिँ होइन, मेरो फ्यामिली चिन्नु भएपछि चाहिँ अब चाहिँ हामीले हेर्न सक्छौँ है भन्ने भएर कतिजनाले चाहिँ मेरो घर यहाँ हो, यो ठाउँमा हो भनेर आफैले बिरामी घर लगेर होइन, त्यसरी हामीले निको पारेर हामीले पुनर्स्थापना गरेका छौँ फ्यामिलीसँग।
निको बनाएरै।
उहाँहरू नयाँ जीवन जिराख्नु भएको छ। अनि अहिलेसम्म पनि त्यति 50जनामा कसैलाई पनि फेरि हामीले बाटोमा देखाएको छैनौँ। यो चाहिँ भगवान्लाई धेरै धेरै धन्यवाद भन्नुपर्छ यसको लागि चाहिँ हामीले।
ओके, जस्तो कतिपयले चाहिँ संस्था भनेको चाहिँ विदेशी डोनेसनको लागि खोल्ने हो, नेपालमा एनजिओ आइएनजिओको टाइपले चाहिँ उनीहरू चाहिँ विदेशी डलर कमाउनका लागि नै खोल्ने हो, नाम मात्र संस्था हो, कमाउने धन्दा हो पनि भन्छ नि दिदी। यो चाहिँ मैले आज पहिलोचोटि तपाईँसँग राखेको जिज्ञासा हुन त अहिलेसम्म हामीले विदेशी डोनर तपाईँको कुनै दुवै संस्थामा अहिलेसम्म देखेको छैन, तैपनि मैले यो सोध्न।
अब त्यो कमाउने हिसाबले भयो भने चाहिँ धेरै कुराहरू छ कि, धेरै कर्म गर्नलाई होइन, धेरै विषयहरू छ होइन। दुखीहरूलाई चाहिँ दुखीहरूको विषयमा सायद कसैले कमाउन खोज्नुहुन्न होला। यो सेवा गर्छु भनेपछि हृदयमा आउनुपर्छ यो कुरा गर्नलाई होइन, अनि त्यसपछि मात्र सेवा गरिन्छ कि। अब कसैले त्यही विषयमा गर्नुभएको छ भने चाहिँ त्यो गलत हो, त्यसलाई स्टप गर्नुहोस् होइन। नभयो भने हेर्छ न, म आज बाँचिरहेको छु, बोलिरहेको छु होइन, मलाई एक छाकको मात्र आवश्यक छ होइन। भोलि म मऱ्यो भने यो खाना पनि मेरो लागि वस्तु बनिदिन्छ कि, म आफै वस्तु बन्छु होइन। यो यस्तो जीवन सास फेरिन्जेल आफू अरूलाई नै सास फेर्न सजिलो होस्, आफू पनि सास फेर्न होइन, पाऊँ। अझै अरू हाँस्दाखेरि हुन्छ नि, मान्छेको स्वभाव त कोही हिँडिरहेको छ भने गएको छ भने उसको मुस्कानबाट हामी हाँस्छौँ कि। अनि नेपाली स्नेहकाको ती छोरी ती बालबच्चाको खुसीबाट चाहिँ म बाँचिरहेको छु होइन। यसलाई चाहिँ सायदै कमाउने अझै कतिले त खेती नै भन्नुहुन्छ होइन, दुखीहरूलाई एकदम राम्रो गरेर गर्नुहुन्छ भने चाहिँ त्यो एकदम राम्रो हो होइन। नभए पनि कमाउनको लागि चाहिँ सायद कुनै पनि समाजसेवीले गर्नुहुन्न होला, मेरो हृदयले चाहिँ त्यो भन्छ।
ओके अलिफजी, तपाईँ यो समयमा पनि लगभग धेरै ठाउँमा खाना खुवाउने ठाउँमा पनि गएर खाना खुवाउनु भएको छ होइन, समस्यामा परेको ठाउँमा गएर भेन्टिलेटर चाहेको ठाउँमा भेन्टिलेटर उपलब्ध गराउने, काहीँ अक्सिजन चाहेको ठाउँमा अक्सिजन उपलब्ध गराउन खटिने, अन्य भनौँ न यो सामाजिक काममा तपाईँ खटिरहनु भएको छ। समस्या भन्ने चिज सबैलाई पर्छ, तर कतिपय समस्या नभएकाले समस्या देखाएको पनि देख्नु भएको छ है। जस्तो दिदीलाई जुन समस्या परेछ त्यो त हामीले प्रष्टै मजाले देखिरहेछौँ, किनकि हामीले भोगेको कुरा हो नि। तर हाम्रो आँखा अगाडि पछाडि अर्कै रूप र अगाडि अर्को रूप पनि देखाउँछन् है।
देखियो त्यो ठाउँमा। अब कतिपय ठाउँमा हाम्रो पैसा जसलाई चाहिँ जानुपर्ने थियो गलत ठाउँमा गएको त्यो भोगाइ पनि छन्। जति बेला अब योभन्दा म त अब भर्खरै सिक्दै गरेको के अरे अब आफ्नो हैसियत जस्तो छ त्यही अनुसारले गर्ने र चाहना पनि थियो पहिल्यैदेखि। र अहिले पछिल्लो समयमा आएर कति गएर केही बोल्दाखेरि पनि कसैको लागि एउटा प्लस एउटा सकारात्मक के अरे पूर्ति हुनसक्छ भन्ने हिसाबले चाहिँ म लागिराखेको छु यो बेलामा। र
जस्तो मैले यही बिचमा म व्यक्तिको नाम लिन्न, तपाईँले पनि एकजनालाई सहयोग गर्नुभएको थियो, अनि तिनै व्यक्तिले मलाई फोन गर्नुभयो है। अब मलाई थाहा छ कि दिदी त्यो ठाउँमा यति धेरै सहयोग पुगेको छ होइन, मैले देखिरहेको छु, म इभन मैले पनि यसरी जानु है, म सकिनँ, म कोभिड भएँ भनेर म पनि त्यसको कोअर्डिनेटर भएको छु कि उहाँलाई। अनि ती व्यक्तिले मलाई फोन गरेर मेरो घरमा ग्यास छैन, खाने केही छैन, म त भोक भोकै मर्ने भएँ भनेर फोन गर्यो। अनि मलाई आफैलाई कस्तो कस्तो स्वभाव छ मान्छेमा, जति हुन्छ त्यति पुगेन भन्ने महसुस गर्नुहुन्छ। मैले त उहाँलाई के भन्ने भने तपाईँलाई त अस्ति मात्र अलिफ खानजीले आएर दिनुभएको होइन त्यत्रो, तपाईँले किन त्यसो भन्नुभएको भने ए रङ नम्बर परेछ, मैले त मेरो गाउँको वडा अध्यक्षलाई फोन गरेको तपाईँलाई पो परेछ भनेर राख्थ्यो त्यो मान्छेले क्या।
हजुर हजुर, त्यस्तो नगरिदिनु होला, किनभने कति मान्छे भोको हुनुहुन्छ होइन, हामीले बाँड्न पाऊँ बरु है, त्यो बाँडेर खायो भने चाहिँ मन रहन्छ, नभए त्यो मल बन्ने चिजलाई जम्मा गरेर के गर्न सकिन्छ र होइन। त्यो भोलि गएर चाहिँ त्यही सामानको यही चामल पनि टाइममा हामीले खाएनौँ भने यो चाहिँ यसले एक्सपायर गरिदिन्छ, हामीलाई नै हानि गर्छ कि केही कुराले पनि, जे कुरा पनि धेरै नराम्रो हो होइन।
कुहिन्छ त। जस्तो दिदीले कतिपय खाद्यान्न ल्याउनु भन्नुहुन्छ, त्यो एकदम हामीलाई चाहिँ सकारात्मक के लाग्छ भने त्यो एउटा सामाजिक कामको पनि अर्को उत्तरदायित्व हो दिदीले वहन गर्नुभएको। हामीले काहीँ काहीँ के खाद्यान्न लिएर आउँछौँ भन्यो भने होइन अहिले चाहिँ आर्थिकै ल्याइदिनु न, हामीलाई हामी आफै किन्छौँ नि सामानहरू त, हामीलाई के के चाहिएको हुन्छ त्यो हामीसँग नहुन सक्छ भनिदिनुहुन्छ क्या,
होइन पोहोर मैले भने नि मसँग चामल छ है, प्लिज चामल नल्याइदिनुहोस् होला, तर त्यो पैसाले किन्ने भनेको त त्यही चिजहरू हो। जस्तै अब मसँग चामल होला, दुध नहोला बच्चाको, हजुरहरूले दुध त किनेर ल्याइदिन सक्छ नि त, मसँग पैसा भयो भने किन्ने त्यही दुध हो होइन। हजुरहरूले ल्याइदिन्छु भने अझै प्लस पोइन्ट के हो भने मलाई समय बच्यो कि, दुध किन्न जाने समय बच्यो, त्यो समय मैले बच्चालाई दिन पाएँ होइन।
लिन जानु परेन, सवारी चाहियो।
हाम्रो लागि त प्लस पोइन्ट हो त्यो, हजुरहरूले सामान ल्याइदिन्छ होइन। अब कसै कसैले चाहिँ होइन मलाई सामान किन्न टाइम जान्छ, तपाईँहरू नै गर्नुहुन्छ भन्नुहुन्छ होइन। त्यो अनुसार हामीले गर्छौँ, हामीले फोटै खिचेर के के किन्नु भन्नुहुन्छ त्यही किनेर हामीले फोटो पनि पठाउँछौँ कि, त्यस्तो पनि गरेका छौँ। अनि भएको चिज चाहिँ छ भन्नुपर्छ है। पोहोर मैले
मान्छेले जब छैन छैन भने त्यो छैनै हुन्छ।
कतिजनालाई पोहोर होइन यही गेटबाट फर्काएको छु, हामीसँग चामल छ, किनभने कतिजना बाटोमा भोको हुनुहुन्छ, घर घरमा अझै कतिले मिडियालाई चिन्नु भएको छ, कसैले अलिकति होइन दिन सक्नेलाई चिन्नु भएको छ र पो त हाम्रो आँखा अगाडि आउनु भएको छ। सोच्नु न, हाम्रो देश त गरिबीको घेराभित्र छ, कतिजना त अझै भन्न पनि नसकिकन भोक भोकै बस्नु भएको होला कि घरमा, उहाँहरूसम्म बरु पुगोस् है।
आज यो कुरा किन गरेको भने दिदीले जुन एउटा स्वच्छ एउटा निष्पक्ष सामाजिक काम गर्नुभएको छ, धेरैले सिक्नुपर्ने छ कि तपाईँबाट। तपाईँले यत्रो 100जनालाई हामी त सोच्न सक्दैनौँ, यसरी पालिरहनु भएको छ कि तपाईँले महसुसै गर्नुभएको छ नि तपाईँ त्यत्रो 100जनाको आमा हो भनेर। त्यति तरिकाले काम गर्ने व्यक्ति यो सामाजिक यात्रामा भइदियो हुन्थ्यो जस्तो लाग्छ कि।
अनि त्यसको लागि धन्यवाद। मैले मात्र त गरेको होइन, यत्रो 10 वर्षमा सम्पूर्णले
होइन, तपाईँ मोडिरेटर नभएको भए त अरूले कहाँबाट सहयोग गर्न सक्नुहुन्छ?
म माध्यम बन्न पाएँ, त्यसको लागि चाहिँ म एकदमै भाग्यमानी फिल गर्छु होइन। तर अहिले पनि मैले प्रार्थना गर्छु कि मैले फेरि अर्को एकजनालाई रेस्क्यु गर्न नपरोस्, फेरि यसरी अर्को एउटा बच्चा नजन्मोस्, म बन्द होस् एकदम।
यो आश्रमहरू बिस्तारै बन्द होस्,
मैले सुरुमा जुन दाइलाई मैले रेस्क्यु गरेको थिएँ होइन, मैले सोचेको थिएँ कि अब 16 वर्षको उमेरमा होइन त्यो दाइलाई लिएर आउँदा मैले यो दाइलाई मात्रै हेर्नुपर्छ होला भनेर मैले जेम्स स्कुलमा मैले काम गरेँ। मैले काम गरेर मैले भ्याइन्जेलसम्म मैले डोनेसन पनि कसैलाई अपिल गर्नुपर्छ भन्ने थाहा पनि थिएन होइन, आफैले भ्याइन्जेलसम्म जसरी हुन्छ गरिरहेको थिएँ कि। अनि त्यसपछि जब बच्चाहरू जन्मिन थाले, 100% बच्चाहरूलाई दिनु पर्यो, स्टाफ नहुने, अब हजुरलाई बाक्लो मैलो होइन, उनीहरूसँग बस्नै गाह्रो, यहाँ आएर कोही स्टाफ त सँगै बसेर नि खाना खान नसक्ने थियो कि त्यो समय थियो। बिरामी कस्तो खालको हुनुहुन्थ्यो नि, म सुतिरहेको छु मेरो टाउकोमा आएर आची गरिदिनुहुन्थ्यो, त्यस्तो खालको बिरामीहरू होइन। अनि त्यो देखेर कतिले मैले पिटाइ खाएको देखेर आजको भोलि नै स्टाफ जानुहुन्थ्यो नि। काम छोडेपछि चाहिँ त्यो 3 महिनाको बच्चा लिएर हरेक घर घरमा मुठीदान माग्दाखेरि होइन, अब अहिले त हजुरको यो माइक र यो क्यामेराको अगाडि बोलेको भरमा हेर्छ न, सम्पूर्णको मन पग्लिएर उहाँहरूले खाना पाउनु भएको छ। त्यतिखेर त कसैलाई पनि चिनेको थिएन, कति गाह्रो थियो कि। अब आज आएर चाहिँ अस्ति एक हप्ता भयो मैले हजुरलाई नि फोन गर्न कसैलाई सकिनँ, तर हजुरको फोन आउँदा चाहिँ प्लिज यहाँ निड छ है भनेर भने होइन। यो माध्यम बन्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद भगवान्लाई। तर भोलि कोही पनि मनोरोगी भएर बाटोमा चाहिँ मैले देख्न नपरोस्, यो चाहिँ मेरो हर दिनको प्रार्थना हो। म इमोसनल हुन्छु कि यो बच्चा हुर्किँदैछ, भोलि गएर आमा म कसरी जन्मेको भन्दा मैले कसरी भन्ने, तिम्रो आमा चाहिँ त्यो फोहोरको थुप्रोमा बलात्कृत भएर तिमी जन्मेको है, म कसरी भन्ने, त्यो भन्न सक्ने मलाई यो बच्चालाई त्यो आँट छैन कि, त्यो भुल्दो रहेछ, कसरी एक्सप्लेन गर्ने मैले होइन।
उसको बाबा को भनेर कसरी?
भोलि गएर उनीहरूलाई समाजले खाना लाउन दिन्छ, तर ऊ ठाउँमा उभिसकेपछि होइन उसलाई हरेक कुरामा चाहिँ स्ट्रगल हुन्छ कि। त्यो कारणले चाहिँ अब यस्तो बच्चा हामी जस्तो प्रेमले बच्चा जन्मोस्, यसरी चाहिँ कोही नजन्मोस्, जति जन्मिनु भएको छ भगवान्को रूप होइन, अब चाहिँ कोही पनि नजन्मोस् भन्ने चाहिँ मेरो प्रार्थना छ। र अनि यो जति नेपाली स्नेही काखमा हुनुहुन्छ उहाँहरूलाई पाल्नको लागि, उहाँहरूको पेट भर्नको लागि यो सहयोग गर्नुहुनेलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु सुरुदेखि अहिलेसम्म।
ओके, अब म यो सहयोग हस्तान्तरण गर्नुभन्दा अगाडि राजन दाई र सँगै यशोदा दिदीले लेख्नु भएको एउटा म्यासेज रहेछ। मैले त्यति धेरै राम्रो रेस्पोन्स दिन सकिनँ राजन दाई, यसप्रति क्षमा चाहन्छु। अलिकति व्यस्तता, धेरै सहयोग आइराख्ने र त्यो बिचमा तपाईँहरूको सहयोग परिहाल्यो, मैले निकालेर आएँ। मैले धन्यवाद पनि दिन पाएको छैन, यहीँबाट धन्यवाद। पहिले त उहाँले लेख्नु भएको रहेछ, प्यारो भाइ कमल, सर्वप्रथम त भाइलाई धेरै धेरै धन्यवाद। आमा खाने औँसीको दिन आमालाई सम्झिँदै थिएँ, त्यही बेलामा स्नेह काख नेपालको भिडियो हेरेर त्यहाँको आमाहरूको अनुहार देख्दा झलझल्ती मेरो आमाको अनुहार आँखामा आयो अनि म पनि धुरु धुरु रोएँ। मेरी आमा 2077 फागुन 7 गते शुक्रबार स्वर्गवास हुनुभयो। मेरी आमा लक्ष्मी राजवंशीलाई सम्झिँदै यो सानो सहयोग नेपाल स्नेह काखलाई दिन चाहन्छु। श्रीनेहा बहिनीलाई हृदयदेखि नै नमन, सम्झना अनि न्यानो माया। यो सानो सहयोगलाई सहर्ष स्वीकार दिनुहोला श्रीनेहा बहिनी भनेर लेख्नु भएको रहेछ। उहाँको नाम यशोदा श्रेष्ठ, राजन श्रेष्ठ र छोराछोरी राजा र रजनी श्रेष्ठ हो। र यो एउटा ठुलो मौका दिनुभयो। मैले आमाको फोटो पनि राखेको छु भिडियोमा, तपाईँले हेर्नुभयो होला। स्वर्गवास हुनुभएकी आमा, मैले अघि नै पनि भनिहालेँ, यति धेरै मेहनतले तपाईँको छोरीले सहयोग गर्नुभएको छ, तपाईँको आत्माले शान्ति पाउनेछ। र लक्ष्मी राजवंशी आमालाई यहीँबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। के भन्नुहुन्छ दिदी?
उहाँको आत्माले शान्ति पाओस् होइन, लक्ष्मी उहाँको आत्माले स्वर्गभन्दा पनि माथि ईश्वरको धाम हुन्छ कि होइन, त्यहाँ बास पाओस् र असल पितृ भएर उहाँहरूलाई चाहिँ आशिष वर्षाउने पितृ भएको सुन्न पाऊँ। अनि हामीलाई अनुदान गर्नुहुने यशोदा म्यामलाई धेरै धेरै धन्यवाद। हजुरले गर्सेको यो अतुलनीय सेवाप्रति नमन गर्छु। हामी सबैको हातेमालोले चाहिँ नेपाली स्नेही काखको परिवार बाँच्न पाउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद कमल सरलाई, लाली गुराँस टिमलाई नै। अनि अलिफ सरलाई धेरै धेरै धन्यवाद, किनभने यसरी मैले मजाले मलाई अहिले पनि सुन्न मन लाग्छ है, एकदम सुन्न मन लागेको छ।
सुन्नुभएको थियो अलिफको गीतहरू? आज गाउनुहुन्छ।
अनि मैले यसरी भेट्छु भन्ने चाहिँ सोचेको थिइनँ होइन, अब आज भेट्न पनि पाएँ, त्यसको लागि चाहिँ कमल सरलाई नै मैले धेरै धेरै धन्यवाद भन्नु।
आजकल कलाकारहरूको यो बास हुन थालेछ यसमा।
हजुर हजुर, अस्ति टिका सानो होइन म्याम आइस्यो, शोभा म्याम आइस्यो, आज अलिफ सर, तपाईँलाई चाहिँ धेरै धन्यवाद। यहाँ बास गराउने माध्यम चाहिँ हजुर भइसकेको छ, धेरै धेरै धन्यवाद। अनि हाम्रो यशोदा म्यामलाई लक्ष्मी मुवाको हामीले नाम लिएर बत्ती पनि बाल्छौँ हामीले, किनभने यो जे जे सामान आएको छ हामीले चाहिँ एक ठाउँमा नाम लेख्छौँ, जसले हामीलाई पठाउनु भएको त्यो हरेक छाकमा हामीले प्रार्थना गर्छौँ। हजुरहरूको फल्यो फुल्यो होइन, हजुरहरूको उन्नति प्रगति भयो भने फेरि एकजना दुखीको लागि चाहिँ घाँस बन्छ कि त्यो हृदयले कसैलाई न कसैलाई अनुदान गर्नुहुन्छ। त्यही भएर हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ, बत्ती बाल्नेछौँ। म हजुरलाई फोटो पठाइदिउँला, हजुरले पठाइदिनुहोस् होला। हजुर हस्,
अब यहाँ थोरै सबै सामान किनेर अलिफले नै यहाँ अब खरिद गर्नुभएको सामान हो, झन्डै त्यसबाट बाँकी रहेको कति छ अहिले?
अरू बाँकी भएको पैसा के अरे यो अहिले बचेको पैसा हो, अरूको त हामी सबै सामान किन्यौँ, बचेको पैसा चाहिँ अब तपाईँलाई चाहिँ हस्तान्तरण गर्छौँ।
हजुर हजुर, thank you so much, thank you.
के भन्नुहुन्छ अलिफ?
यसरी नै अब यसरी भनौँ न 90-100 जना भनौँ न यसरी चाहिँ आमा बन्नु पाउनु भनेको त धेरै भाग्यमानी हो हजुर। खासमा वास्तवमा भन्नुपर्दा अब आमा बन्नु त्यति सजिलो त कहाँ छ र, आमा भनेको त देवी हो। अब के अरे देवी बन्ने एउटा अवसर पाउनुभएको छ, एउटा आमाको के अरे यहाँनिर दर्जा पाउनुभएको छ, धेरै भाग्यमानी हो हजुर। के अरे यति ठुलो कर्म गर्नुभएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूबाट।
एउटा गीत गाइदिनु पर्यो दिदीको लागि,
उहाँको लागि
तपाईँकै नयाँ गीत
अहिले मेरो पछिल्लो समयमा आएको एउटा गीत थियो, म हजुरलाई थोरै गाएर सुनाएँ हजुरको लागि।
हजुर
मुटुभित्र पीडाको खिल छ, छोरी मान्छे रोइहिँड्न कहाँ मिल्छ, ओह्रालीमा बिस्तारै झर मायालु, एक दिन कसो नौला र दुखीका दिन घुमेर उधारैमा हाँस्ने काम गर मायालु। Okay, thank you so much.
राम्रो,
है। हुन्छ, यो महत्त्वपूर्ण समय र साथका लागि अलिफजीलाई
एकदम हाम्रो लालीगुराँस टिम लगायत कमल, मैले भाइ पनि भन्छु, हामी दाजुभाइ जस्तो पनि, फेरि हामी साथी पनि, कमललाई पनि thank you so much. र शारदा यशोदा सरी, र साथसाथै यशोदा दिदीलाई पनि धेरै धेरै धन्यवाद, ठुलो काम गर्नुभएको छ, पुण्य कमाउनु भएको छ, धेरै धेरै धन्यवाद।
हुन्छ दिदी, धन्यवाद।
Thank you so much है। मुवालाई यसरी दुःख सुखमा चाहिँ साथ दिइसकेको छ, मुवाको आत्माले शान्ति पाओस् सर्वप्रथम। अनि यशोदा म्याम, मसँग शब्द छैन, किनभने हजुरहरू नभइसके भए म आमा बन्ने अवसर पाउँथिनँ। एकदम धेरै thank you. यिनीहरू आऊ त, यहाँ आऊ न, मामालाई गीत सुनाउन आऊ न, झ्यालबाट हेर भनेर आऊ त, आऊ छिटो आऊ, आऊ आऊ,
दर्शकले सुन्न खोजेको थिएँ, दाइले कसरी घुमाइदिनु भयो, सायद त्यो प्रदर्शनको कुरा सुन्नुभयो होला। मलाई त्यहाँ चित्तै बुझेन, अनि मैले चित्तै बुझेन त्यहाँबाट, अनि त्यहाँ चुप्पो लाएर बस्थेँ मैले।
ल छिटो आऊ। पानी परेको भएर नभए तिनीहरू बाहिरै खेल्थ्यो।
हजुर
छिटो आऊ छिटो, फेरि गइसिन्छ मामाहरू, छिटो आऊ,
हजुर,
आऊ सानो आऊ,
पायो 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 पायो।
यताबाट झ्यालबाट हेर भन्ने गीत गाइदेऊ न
ल।
ल त।
एकदमै
म चाहिँ बिरामी खोज्न गएँ नि त, गर्भवती महिला हराउनु भयो। अनि उसले बिहान 2 दिन मलाई बिहान देख्न पाएन उनीहरू उठ्दा, अनि जुरुक्क उठेर के भनेछ भने रोएछ, आमा खोइ भनेर रोएछ होइन। अनि भोलिपल्ट म आमा तिमी नहुँदा मेरो आँखाबाट आँसु आयो अरे। तिम्रो आँखाबाट आँसु आएको हो? हो, एकचोटि गीत गाइदेऊ न त मामालाई, खोइ ल्याउ त, म बुबु समाइदिन्छु, ल्याउ त। झ्यालबाट हेर। ए उसले त टिकटकबाट ऊ पनि पाएको थियो, टी सर्ट पनि। कुन गीत गाएर पाएको रे?
ए हो र,
फुलबुट्टे साडी हो? हो, गाइदेऊ त फुलबुट्टे साडी। उसले लजायो लजायो।
ल खै खै ल खै सुनौ
अब मामा गएपछि गाउने हो, मामा गएपछि गाउँछौ? चक्लेट दिन्छु रे मामाले, खाने कि नखाने?
ल गाउनु त गीत, सुन्नै नपाइनु भयो। ल
उसलाई लाज लागिसक्यो आज। लाउ न त, नगाउने भए लाउ न त, ठिक छ, गाउनु मन छैन भने नगाऊ। वृद्धिलाई नि बोलाउ न त, जाऊ त, वृद्धिले नि गाउँछ, जाऊ त, छिटो छिटो जाऊ, यहाँ आऊ त छोरो।
कसरी आमा र बच्चा सबै बच्चा निस्क त ल।
एउटा गीत गाइदेऊ न।
उसलाई त आउँदैन, ऊ त काले दाइ हो नि त, उसलाई त गीतै गाउन आउँदैन।
काले दाइले
ऊ चाहिँ फेरि राजा हो, ऊ त एकदम साइलेन्स। गीत गाइदेऊ त छोरी, एउटा गीत गाइदेऊ त, फुलबुटे साडी नै गाइदेऊ न,
फुलबुटे साडी सपक्क पारी पछौरी मलमलको, कोसीमा बासी तिमीलाई हेर्दा मन मेरो हलुचल हो। कान्छीको केश फिजरी छ मैकुडे बाटे धोकी, यसरी चल्टो उराई घुम्टो मोहनी रङमा भुलाइदेऊ कि, मोहनी रङमा भुलाइदेऊ कि।
झ्यालबाट हेर नि गाइदेऊ न। ऊ अर्को आयो, उनीहरू चाहिँ ट्विन्स छ क्या उसको। ल तिमी नि गाइदेऊ त गीत।
डेन्जर हुन्छ यो रिसा।
जवान भइसक्यो।
आऊ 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 यता आऊ, आऊ छामु, आऊ छामु, आऊ छामु लच्छन आऊ।
अलिक टाढाबाट खिच्नु त ठ्याक्क कस्तो देखिन्छ। फेरि यति फिकफिकी हुन्छ, कसरी तल पाल्ने होला है।
एक दिन यो हात दुखिरहेको थियो कि ऊ त मकै लोडाछ नि, किन दुख्यो भन्दा त पुरै तानिरहेको रहेछ कि म निदा बेलामा।
खिचेको ए
अनि सन्सु अब गीत गाइदेऊ न, झ्यालबाट हेरेर गाइदेऊ न, तिमीसँग लट्ठी पनि छ नि, नगाउने? उसलाई आज उसले गाइसक्यो है।
हो।
के अरे मायाको अर्थ नि गाइदेऊ न तिमीले।
अर्को सबभन्दा छुच्चो त ऊ त्यो हुन्छ नि।
ऊ त रातो लाग्यो।
मायाको अर्थ बुझे, मायाको अर्थ बुझे मैले तिम्रो साथ पाएर, यो जीवन तिम्रो घरमा पर्यो तिम्रो माया पाएर, जिन्दगीको हरेक पल मेरो पाउँछौ, मायाको घेरमा स्वर्ग अब सुगेनै छौ मेरो साथ।
जस्तै गरी ट्विन्स दाइ होइन, उसलाई उही बच्चा हो, ऊ र ऊ ट्विन्स हो नि, ऊ एउटा ऊ नानी, त्यो भएर लुगा लगाइरहेको छ नि, ट्विन्स हो। तिमी त ऊ लुक्के ल, लुक्के पछाडि चप्पल लाएर आऊ न त, म चप्पल लगाएको देख्न मन लाग्यो।